आइसकेपछि त्यस्तो आउँदैन, अब
तर अब जनता बस्दै बस्दैन। रवि सरले थम्कारे पनि हामी बस्ने होला छँदै छैन।
छैनौँ। अब उहाँलाई कुनै आरोप लाउन पाइँदैन। अब त्यसरी गरायो भने त अब तल्कै मचिन्छ, किन भन्दा उहाँलाई हामी फसाएको फसाइ खुट्टा तानेको ताने गरेर जति तान्छन् त्यति अगाडि बढ्नुहुन्छ कि उहाँलाई जति तान्छन् नि त्यति अगाडि बढ्नुहुन्छ। चितवनको जनता कहिल्यै पनि बुद्धिमानी छ, कहिल्यै यो ठाउँमा यसरी चाहिँ बिग्दैन। तर रविजीलाई चाहिँ जहिले पनि जति पछाडि परे पनि हामी अगाडि बढ्न एकदम तयार छौँ। 101 चाहिँ उहाँको लागि हामी एकदम बलभद्र भएर निक्लिन तयार छौँ।
पाइँदैन। मैले जानेको कुरो चाहिँ नि त्यो चुनाव गरेर देशको लागि कङ्गाल अरू बनाउनु छ भनेदेखि चुनाव गर, होइन भने सिधा रवि सरलाई दिए हुन्छ। तिमीले बनाउन सक्दैनौ यो देश, तिम्रो कुनै पावर छैन, तिम्रो कुनै अधिकार पनि छैन। सिधा प्रधानमन्त्री उहाँलाई बनाएर चाहिँ नि यहाँका जनताले चाहिँ नि देख्न मन छ।
अब धाँधली नभए त राम्रो एकदम ठुलो आउँछ, कतै धाँधली भएछ भने
धाँधली हुँदैन,
के लाग्छ धाँधली होला जस्तो लाग्छ तपाईँलाई?
अब धाँधली गर्न सक्दैनन्,
सोझा साझा जनतालाई उ गर्न छक्काउन खोज्छ कि होइन?
अब धाँधली गर्न सक्दैनन्,
अब भ्रष्टाचारी हो र नानाबोधी भनेर
धाँधली गर्न मिल्दैन।
अब धाँधली गर्न मिल्दैन, राम्रोसित भ्रष्टाचारीले गर्दा अलिकति घट्यो।
अब यत्रो जनताले दिएको जनता त्यही
तपाईँ यता आउनु न।
सोझा साझा
हिजै हुन्थ्यो नि।
निकै रमाइलोसँग नाच्नु हो आज मात्रै कि सधैँ हो?
म त एकदम नाच्छु, सधैँ नाच्थेँ, झन् अहिले त खुसीले झन् धेरै नाचेछु।
खुसीले है? अहिले त तपाईँहरूको अहिले त यति खुसी छ, चुनाव जितिसके झन् कति खुसी होला?
चुनाव जिते झन् खुसी हुन्थ्यौँ के भाइ, फेरि त्यस्तै निराशहरू बनाउँछन्, त्यस्तै त्यस्तै छ। अहिले निराश बन्न नपरोस्, रवि सरले देशलाई राम्रो बनाएर हामी नेपाली हौँ भनेर गर्व गर्न पाइयोस्, त्यही हो।
के लाग्छ, निराश हुनुपर्छ त पर्दैन होला? हो, हस्, धन्यवाद। रमाइलो गर्नु होला होइन।
रमाइलो त अब आज भोलि सबै दिनै गरिने हो नि, दुई तिन दिनसम्म।
हजुरको नाम चाहिँ के दिदी?
मेरो नाम रूपा जीसी,
रूपा जोशी। कहाँबाट हो?
म बागलुङ हो मेरो घर, अहिले बस्छ यहीँ के अरे नारायण भरतपुर चितवनमा छ।
भोट चाहिँ यहीँबाट हाल्नुभयो तपाईँले? हजुरको भोट खेर जाँदैन?
जाँदैन जान्न। हामी त रवि सरको त पहिले भैली खेलेबाटै सुरु गरेको नि, रवि सरसँग त त्यो पछि आएर उ गरेकै होइन, पहिलेबाटै सुरु भएको, अगाडिदेखि पहिलेबाटै सुरु भएको,
रवि सरको घर दैलोमा भैलो कार्यक्रममा
कार्यक्रमबाटै सुरु भएको।
जस्तै पहिला पनि जिताएर पठाउनु भयो तपाईँहरूले नै, फेरि नागरिकता विधेयक गरेर आउनुभयो, फेरि अब पासपोर्ट काण्ड छ, फेरि त्यो आइहाल्यो भने तपाईँ फेरि चुनाव आयो।
आउँदैन त काण्ड, आउँदै आउँदैन, आउन सक्दै सक्दैन, कसरी आउँछ त्यो?
होइन, त्यो भरन त काण्ड आयो भनेपछि अब जनता यस्तो छ रवि सर
हुँदै हुँदैन। क्लिन चिट पाइसकेपछि कसरी आउँछ? मिल्दैन त्यो। त्यो तिनीहरूले फसाउन चाहेर खोजे मात्रै त फसाउन सक्दैनन्।
ल एउटा संयोगवश नागरिकता पनि आउँछ आउँदैन भन्ने थियो नि त, आउँदैन भनेर चुनावमा पठाएको नि होइन।
उहाँले गल्ती त मेरो भयो भनिसक्नु, त्यही पनि त केही पनि होइन।
अब पासपोर्ट निपटाएर फेरि चुनाव गर्न पठायो भने तपाईँले फेरि भोट दिनुहुन्छ?
पहिला पनि जनता उत्रिने भनेर हामी काठमाडौँ पनि जाने भनेको रवि सरले भोट शान्त हुने, कानुनभन्दा माथि केही छैन, कानुनमा चल्नुपर्छ भन्नुभयो हामी बसेको।
नआउनु भनेर हामी नगएको, तर चाहिँ उहाँलाई अब त्यस्तो केही हुँदैन। क्लिन चिट पाइसकेपछि त्यस्तो आउँदैन।
तर अब जनता बस्दै बस्दैन।
अब
रवि सरले थम्कारे पनि हामी बस्ने होला छँदै छैन।
छैनौँ। अब उहाँलाई कुनै आरोप लाउन पाइँदैन। अब त्यसरी गरायो भने त अब तल्कै मचिन्छ, किन भन्दा उहाँलाई हामी फसाएको फसाइ खुट्टा तानेको ताने गरेर जति तान्छन् त्यति अगाडि बढ्नुहुन्छ कि उहाँलाई जति तान्छन् नि त्यति अगाडि बढ्नुहुन्छ। चितवनको जनता कहिल्यै पनि बुद्धिमानी छ, कहिल्यै यो ठाउँमा यसरी चाहिँ बिग्दैन। तर रविजीलाई चाहिँ जहिले पनि जति पछाडि परे पनि हामी अगाडि बढ्न एकदम तयार छौँ। 101 चाहिँ उहाँको लागि हामी एकदम बलभद्र भएर निक्लिन तयार छौँ, किन भन्दा रविको पछाडि एकदम अगाडि छौँ।
हजुरको नाम के भयो?
मेरो भूमिराज गौतम, यही म वडा नम्बर 3, क्षेत्र नम्बर 2, वडा नम्बर 3।
हजुर चाहिँ यही क्षेत्रबाट भोट हाल्नु भएको भनेपछि तपाईँको जिज्ञासा रवि दाई निराश हुनु पर्दैन अब चाहिँ?
पर्दै पर्दैन, निराशा गर्ने कामै गर्नु भएन, कसरी निराशा हुने?
होइन, नगरे पनि फसाइन्छ नि त कुनै
फसाउनु अब कति फसाउनु, त्यो आफू फस्यो हुँदैन, उसलाई मात्रै फसाउनु पर्ने हुन्छ। कानुन त सबैलाई बराबर लाग्ने होला नि त, होइन?
हो।
अब उहाँ यसरी हिँड्नुभयो, ऊ यसरी हिँड्नु, उता घिउ खाऊ, उता के खाऊ, कति भन्न सकेका क्या भन्न पनि अलिकति बुद्धि पुऱ्याएर भने भए हुन्थेन। त्यही आफूलाई फर्केर आउँदा के हुन्छ फेरि? फर्केर उही आपस आउँदाखेरि के हुन्छ उनीहरूलाई? अलिकति सोच्नु पर्ने थियो। त्यही भएर चाहिँ उहाँलाई फसाउने भन्ने त उनीहरूको सोच्ने मात्रै हो, अब सक्दैन फसाउन।
हस्, धन्यवाद बुवा, हजुरले जिज्ञासा राखिदिनु भयो।
हवस्, धन्यवाद। यो राम्रो राम्रो फेरि राखिदिनु होला।
काङ्ग्रेस सबै त्यही त हो नि।
किन आयो? उनीहरूले राम्रोसँग गरिदिन्थ्यो भनेर हामी।
जनता
के गरौँ होइन भनेर चाहिँ यो देशले चाहिँ अब कतातिर कोल्टो फेर्ने हो भन्ने कुरा चाहिँ अवस्था आइसक्यो। अझ पनि यिनका घैँटामा घाम लाग्दैन, बुद्धि पस्दैन अझ यिनका, अझ यी च्याउरी परेका खतरा भएका गाला रियाल निकालेर हिँड्छन्। यिनलाई गएर चाहिँ नि राष्ट्रपति हुनुपर्ने, यिनलाई प्रधानमन्त्री हुनुपर्ने, यिनलाई चाहिँ नि मन्त्री चाहिने। यिनले गरून् न, राम्रो गरे भए यिनले दिएको थिएन र आजसम्म दिएको थिएन नि, सबैले मानेको थिएन जनताले। तर यिनले गर्न सकेनन्, नसकेपछि साइड लाउने कि नलाउने? यति एउटा चाहिँ नि दारी किन पालिस भनेर चाहिँ नि आज रवि लामिछानेलाई चाहिँ नि भोलि मुद्दा हाल्नु पर्ने छैन, मास्क किन लाइन भनेर मुद्दा हाल्नु पर्ने छैन यिनले। भात खाएर चाहिँ नि हात चुट्न किन ढिलो गरिस् भनेर मुद्दा हाल्नु पर्ने छैन यिनले। यस्ता यस्ता कामहरू छन् यिनले। यिनलाई लाज नमाग्नको गु खाए हुन्छ यिनले, गु घोप्टो परेर गु खाने यिनले, अनि त्यही चाहिँ नि त्यही मुख लिएर अगाडि आउनु त यिनी। बुद्धि छैन यिनको, यी भ्रष्टहरूको। यिनलाई।
यिनलाई त के गर्ने र? यिनलाई त जनताले पायो भने यहाँ अहिले यिनलाई चाहिँ सुरक्षा चाहिने, यिनलाई चाहिँ दसौँ हजारको चाहिँ सुरक्षाकर्मी चाहिने यिनलाई चाहिँ अघि पछि यिनीहरूलाई के कारणले भन्दाखेरिमा यिनले चाहिँ घुसखोरी गरेका छन्, तस्करी गरेका छन्, डाका गुन्डागिरी गरेका छन्। यिनले चाहिँ नि पाखुरा ठेलेको भएर, पाखुरा भरमा बोलीको भरमा चाहिँ नि यिनै गरिबका छोराछोरी सुरक्षाकर्मी पनि गरिबकै छोराछोरी हुन्। यिनै गरिबका छोराछोरीलाई बेच्न पनि भ्याएका छन्, यिनीहरूलाई सुरक्षाकर्मी राखेका छन्, लडाएका छन् हामीमाथि। यही सुरक्षाकर्मीले पनि बुझ्न जरुरी छ, हामीले गरिबकै छोरा हौँ, हामीले चाहिँ नि यिनलाई पिट्न हुँदैन यी गरिबका छोराछोरीहरूलाई भनेर चाहिँ यिनले पनि बुझुन्। यदि देश बचाउनु छ भने सबै एकजुट भएर चाहिँ मिलाऊँ, देशलाई राम्रो गरौँ, देश रहे हामी रहन्छ, नेपालै हाम्रो नरहे कहाँ रहौँला कामी भने जस्तो चाहिँ के रे, नेपाल हाम्रो रहौँला कहाँ नेपालै नरहे भन्ने चाहिँ नि तपाईँले सुन्नु भएको छ नि होइन र?
नेपालै नरहे।
जब नेपाल रहेन नेपाली हो बल्ल राजनीति गर्ने हो, नेपालै रहेन भने यिनीहरूको झ्याटका राजनीति गर्छन्, के राजनीति गर्छन् यिनले? भोलि सिक्किमीकरण बनाएर चाहिँ देश चाहिँ लहर चाहिँ नि देश चाहिँ नि लहर बुझायो भनेदेखि चाहिँ यिनले के का राजनीति गर्छन् यिनले? हो कि होइन? यो कुरो यथार्थ हो कि होइन भन्नुहोस्, तपाईँहरूले भन्नुहोस्। यिनलाई चाहिँ नि यिनले चाहिँ पाखुरा ठेल्न यिनले दादागिरी देखाउने, यिनले यिनका दादागिरी अब जनताले देखाउँछन् यिनलाई।
तनहुँमा देखाइसक्यो भन्नु न,
तनहुँमा पनि देखाए, अब यो देशभरि देखाउन बाँकी छ यिनलाई।
अब 84मा देखिन्छ।
यिनलाई जब चाहिँ नि यो स्वतन्त्र पार्टी भनेपछि कसैलाई केही नगर्ने एउटा होइन, कसैलाई केही नगर्ने, अरूले गरेको अन्याय र अत्याचारमा पनि सहेर बस्ने एउटा सीमा हुन्छ। अब सीमा नाग्यो भने के हुन्छ भन्दाखेरिमा चाहिँ नि तपाईँको यो शीतल निवास बालुवाटार भनेर चाहिँ नि नखोको धेरै, यो जनताले धेरै पल्टाइसके, अब तिमीलाई पल्टाउन बाँकी छ, अब तिमी पनि पल्टिन्छौ यहाँ आएर। हिजो चाहिँ नि प्रचण्डज्यूले के भन्नुभयो, मेरो छोरीले चाहिँ नि जितेन भने यहाँ चाहिँ नि देशमा भूकम्प आउँछ, यही हो भूकम्प, दुर्घटना गयो, ठुलो दुर्घटनामा फस्छ देश। दुर्घटना फसाउने भनेको यस्तै चाहिँ नि सिधा साधा मान्छेलाई लगेर जाग्नलाई हो। तिम्रा बुद्धि कहाँ गएका हुन् तिम्रा?
प्रचण्डको बुद्धि पनि छैन।
अनि यिनका छोरी चाहिँ नि तपाईँको इन्डियाको बिहारीसँग बिहा गरेर जाने, अनि आएर यहाँ दाल कसरी भइनी नि, कसरी भइनी नि? यसको जवाब जनतालाई देऊ।
मेयर कसरी भयो?
मेयर कसरी भयो यहाँ? तिम्रा शक्तिको दुरुपयोग गरेका होइनौ, शक्तिको दुरुपयोग गरेका हौ कि होइनौ?
मतपत्र पनि च्याते हो नि त।
मतपत्र च्यातेर चाहिँ दुनियाँ गरेर चाहिँ नि त्यो उसलाई चाहिँ हराएको होइन, देवकीलाई हराएको होइन।
हो, गेवाली, देवी गेवाली
हामीले देखाएको छैन, जनताले, सारा जनताले देखेको छ नि, नेपाल अधिराज्यभरिका जनताले पनि देखेका छन् र विदेशमा जाने नेपाली दाजुभाइहरूले पनि देख्नु भएको छ। र मैले यो भन्न चाहन्छु अब लास्टमा,
रविले आकाशबाट भोट खर्च नि भनेको थियो नि, भोट खर्च नि भनेको थियो नि उसले।
त्यो त रवीलाई तँलाई आकाशबाट भोट आउँछ, तँलाई जित्छस् भनेर भनेको थिएँ।
आएको हो नि।
आकाशबाट नआए कहाँबाट आयो त? उनले जुन चाहिँ नि आकाशमा बेचेका थिए, यिनले आकाशबाट उडाएर लगेर चाहिँ नि नेपाली जनताहरूलाई जुन नेपाली युवा युवतीहरूलाई लगेर विदेशमा बेचेका थिए, तिनै युवा युवतीहरू चाहिँ फर्काएर चाहिँ रविले ल्याउन सफल भयो र तिनैको आकाशबाटै उडेर आएर भोट आएको हो। ल के गर्छौ तिमीले?
मध्यावधि निर्वाचनको माग गर्नु न, अब तुरुन्तै चाहियो, 84 पर्खिन्न अब नेपाली जनताले तुरुन्तै।
अब केही चुनाव चाहिँदैन। मैले जानेको कुरो चाहिँ नि त्यो चुनाव गरेर देशको लागि कङ्गाल अरू बनाउनु छ भनेदेखि चुनाव गर, होइन भने सिधा रवि सरलाई दिए हुन्छ। तिमीले बनाउन सक्दैनौ यो देश, तिम्रो कुनै पावर छैन, तिम्रो कुनै अधिकार पनि छैन।
रवि सरलाई सिधै प्रधानमन्त्री।
सरेन्डर गर्नु पर्यो अरू पार्टी पनि।
सिधा प्रधानमन्त्री उहाँलाई बनाएर चाहिँ नि यहाँका जनताले चाहिँ नि देख्न मन छ। यो कुरो चाहिँ मान तिमीले, होइन भनेदेखि मान्दैनौ भनेदेखि तिमीलाई घोकर ठ्याक लगाएर चाहिँ यो चोकाले जिम्मा हाम्रो हो अब जनताको। यति गर्न सक्छौँ हामीले। यो म मात्र बोलेको होइन, सारा जनता बोलेका छन्, रोएका छन्।
एकदम एकदम सही हो।
देशले आँसु बगाएको बगाइ छ। यति चाहिँ नि तिम्रो चाहिँ नि घैँटामा घाम लाग्दैन तिम्रो अहिलेसम्म। बुद्धि नभएका नखटाहरू कहाँ गएर बसेछौ तिमीहरू?
पुग्दाखेरि परान जानला।
भोलि चाहिँ नि तिमीले चाहिँ त्यो छोडेर आउने दिन आउला नि यहाँ। कति दिन बाद रहेछौ हेरौँला म पनि।
र्यालीहरू।
तिम्रा
अहिलेको उपनिर्वाचनै 2084को यो एउटा ऊ हो के, जनताको 2084को लागि लक्षित गरेर परिवर्तनको
परिवर्तनको लागि
2084मा त तपाईँको अहिले तपाईँको चाहिँ नि घन्टीमय भइसक्यो देश।
यो टेलर हो। 2084मा चाहिँ
यो टेलर हो
फिल्म आउँछ।
फिल्म आउँछ।
होइन।
भन्नु।
कास्टिङ मात्र सुनेको
फिल्म त हेर्नै बाँकी छ।
एकदम 100% आउँछ, किन नआउने?
साठी लाग्छ।
तर 11 नम्बर वार्डमा चाहिँ
महावीर पुनले दबाब दिएर गरेपछि बल्ल हिजोबाट चाहिँ नेपालमा बनेको मोटरसाइकललाई प्रोत्साहन दिनुपर्छ, दर्ता गर्नु भनेर दर्ता गर्नको लागि बोलेका छन् हिजोबाट। भने हाम्रो देश त्यस्तो अवस्थामा छ।
प्लस गर भन्दाखेरि मानेनन्। र पनि
नेपालको फ्याक्ट्री बन्द गर्ने, नेपालको उत्पादनलाई पाखा लाउने अनि विदेशी कल्चर लिएर आउने, विदेशी सामान प्रयोग गर्ने।
यो कुराहरूमा
यस्ता उत्पादनहरू विकासका कुराहरूलाई प्रोत्साहन दिनुपर्ने, बढावा।
पहिला कुरो तपाईँ काङ्ग्रेस कम्युनिस्ट भनेर नलड्नुहोस्, तपाईँ आउनुहोस्, जसले देश बचाउँछ, जसले राम्रो गर्छ उसलाई चाहिँ नि तपाईँले सोचेर विचार गरिसक्नु भएको छ र घन्टीमा आएर भोट हाल्नुहोस्। हिजो अस्तिका दिनमा भनेको थिएँ यो, आज चाहिँ घन्टीले साथ दिनुहोस्। अब 84को चुनावमा चाहिँ नि सबै देशमा यो घन्टी हुनु पर्यो, शान्त हुनु पर्यो देशमा। सबै हाम्रा नेपाली युवाहरूले, युवा युवतीहरू कोही पनि विदेश गएर चाहिँ अर्का देशमा गएर खाडी मुलुकमा बेचिन भएन र यहाँ सबैले रोजगार पाउनु पर्यो, राम्रा कल कारखानाहरू खोल्नु पर्यो, सबैले रोजगार गरेर मेहनत गरेर पैसा कमाउनु पर्यो, देश विकास गर्नु पर्यो, देश माथि लाग्नु पर्यो, देशलाई राम्रो चाहिँ भोलि भविष्यमा चाहिँ यस्तो थियो नेपाल चाहिँ नि पहिला पहिला चाहिँ हाम्रो नेपालले ऋण दिएको थियो विदेशलाई कुनैलाई भनेदेखि अहिले आएर यिनीहरूले भ्रष्टहरूले चाहिँ अहिले खाल्टामा हाले, अब चाहिँ डुबाए, खतम बनाए, बर्बाद बनाए, सत्यनाश बनाइसके। अब देश बचाउँछु भनेर कोही आउनुभएको छ, उहाँलाई चाहिँ पठाउँ, उहाँले गर्नुहुन्छ भन्ने चाहिँ हामीलाई आश छ। र भोलि उहाँले गर्नु भएन भने उहाँलाई पनि फेरि यसरी नै जनताले नै फेरि चाहिँ उहाँलाई पनि चाहिँ उ गर्नेछन्। यो कुरो बुझ, तिमीले बुझ्न जरुरी छ। यति कुरो भनेको मान है, हात जोडेर भनेको छु। र यो देशमा चाहिँ नि विकासको लहर फैलाउनुपर्छ र यहाँका जनताले सुख पाउनुपर्छ। मैले जानेको कुरो यही हो।
हस् त नमस्कार।
हस्त नमस्कार।
जय घन्टी जय देश भन्नु बाँकी भयो।
यो त सबै हुनु पर्यो।